जय होस्, जय होस्, जय होस्। पुनः इकोथेरापी, यसको विज्ञान के हो? इकोथेरापीको विज्ञान के हो? नेचर थेरापीको विज्ञान के हो? त्यसकै सेरोफेरमा वैज्ञानिकहरूले धेरै अगाडिदेखि मान्छेको रोग र मान्छेको शोक, शोक साइकोलोजिकल कुरा भयो, रोग फिजिकल कुरा भयो। यत्रो शिक्षा, यत्रो विज्ञान र प्रविधिको विकास, यत्रो सभ्यता, त्यो सबैको बावजुद पनि मान्छेको न रोग घट्यो न शोक घट्यो। घट्यो, विज्ञान बढ्दै गयो, टेक्नोलोजी अगाडि बढ्यो, तर मान्छेको न रोग घट्छ न शोक घट्छ। What does it mean? शिक्षा बढ्दै गयो, न रोग घट्छ न शोक घट्छ। सम्पत्ति बढ्दै गयो, त्यो वल्ला गरे पल्ला गरे काइला साइला माइला जम्मै चाहिँ अहिले सहरका डन भइसकेका छन्। कुछ त पैसा छ, उनदेखि सबै डराउँछन्, तैपनि न शोक घट्यो न रोग घट्यो। केही नभएका मान्छेहरू नेता भइसकेका छन्, शासक भइसकेका छन्, न रोग घट्यो न शोक घट्यो। गोजीमा सुकुन नभएका केटाकेटीहरू बाबामा भइसकेका छन्, न रोग घट्यो न शोक घट्यो। हो होइन यो कुरा? सबैले भोगेको सच्चाइ सत्य यही होइन? अलिकति सबैले बुझ्ने उदाहरण दिने हो भने घर घरमा रोग छ भनौँ, ब्लड प्रेसरको कुरा गरौँ, जसलाई टेक्निकल्ली हाइपरटेन्सन भनिन्छ। अनि ब्लड प्रेसरको अगाडि एउटा एडजेक्टिभ लाग्छ, त्यो के त? Essential hypertension. सुन्नु भएको छ यो शब्द? कसैले सुन्नु भएको छ? इसेन्सियल सुन्नु मात्रै भएको छ है। इसेन्सियल ब्लड प्रेसर किन भनेको त भने जसको कजै थाहा छैन त्यसलाई इसेन्सियल ब्लड प्रेसर भनिन्छ। किडनी ड्यामेज हुँदा पनि ब्लड प्रेसर बढ्छ, त्यो कज थाहा छ त्यहाँ, किडनी बिग्रियो ब्लड प्रेसर बढ्यो। तर यहाँ केही पनि थाहा छैन, कारणै थाहा छैन। कसैलाई थाहा छ ब्लड प्रेसरको कारण? थाहा नै छैन। मेडिकल साइन्सको टर्म हो यो। एक्ज्याक्ट ब्लड प्रेसर किन हुन्छ थाहा नै छैन। त्यसकारण यसको निवारण पनि हुँदैन, कारणै थाहा छैन कसरी निवारण हुन्छ। अब यहीसँग जोडेर ब्लड प्रेसर एउटा उदाहरण भयो, सबै रोगको कारणमा जाँदैछु म। नेचरमा पाउने कल्चरमा नपाउने एउटा चिज, नेचरमा पाउने कल्चरमा नपाउने। अब मिलाएर भन्दा प्रकृतिमा पाउने तर सहर बजारमा नपाउने या कम पाउने एउटा तत्त्व, त्यो के हो त? भन्नाले हावामा पाइने चिज जसलाई नेगेटिभ आयोन भनिन्छ। के भनिन्छ? Negative ion. त्यो अक्सिजन मोलिक्युलको एउटा प्रकार हो यो पनि। नेगेटिभ आयोन भनेको पनि के हो रे? अक्सिजन मोलिक्युलको एउटा प्रकार। अर्को भाषामा भन्ने हो भने यसलाई मोडिफाइड अक्सिजन भन्दा हुन्छ। के नाम दिएँ मैले? त्यसलाई भनिन्छ नेगेटिभ आयोन। आयोन पोजिटिभ पनि हुन्छ, आयोन नेगेटिभ पनि हुन्छ। हावामा यदि पोजिटिभ आयोनको मात्रा बढी छ भने यो पोजिटिभ आयोनले मान्छेलाई पिसफुल बनाउँछ, आनन्दित बनाउँछ, खुसी बनाउँछ।
अनि वातावरणलाई शुद्ध पारिदिन्छ। कीटाणु, विषाणु, ब्याक्टेरिया, भाइरस, फङ्गस त्यो सबैलाई प्युरिफाई गरिदिन्छ। केले रे? नेगेटिभ आयोनले। पोजिटिभ आयोनले बढाउँछ। सबै कुरा पोजिटिभ भएर राम्रो हुने हो भने एचआइभी पोजिटिभ राम्रो हो। मान्छेको भ्रम के छ त भन्नाले पोजिटिभ भएपछि सबै राम्रो होइन। प्राय कुरा पोजिटिभ भएको राम्रो, तर एचआइभी नेगेटिभ भएको राम्रो। त्यस्तै आयोन पनि पोजिटिभ आयोन पनि हुन्छ, नेगेटिभ आयोन पनि हुन्छ। यो आयोन भनेको हावाको एउटा मोलिक्युल भनेर बुझ्नुहोस् है। Oxygen, a kind of oxygen, जसमा इलेक्ट्रोनको चार्ज बढी हुन्छ, एउटा एक्स्ट्रा इलेक्ट्रोन हुन्छ। अनि यो नेगेटिभ आयोन चाहिँ जति हावामा छ त्यति तपाईँ खुसी हुनुहुन्छ। तर तपाईँलाई भ्रम के छ त? पैसो गोजीमा जति बढी हुन्छ खुसी हुन्छ, होइन। No, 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 no. हाम्रो स्कुलिङ गलत भयो, कलेजले हामीलाई धोका दियो, स्कुलले हामीलाई धोका दियो, यो चाहिँ हामीलाई सभ्यताले धोका दियो। हामीलाई के सिकाइदियो? पैसा भएपछि खुसी हुने, बिहे भएपछि खुसी हुने, छोराछोरी भएपछि खुसी हुने, बर्थडे मनाएपछि खुसी हुने। No, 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 no. हावामा नेगेटिभ आयोन चाहिँ भएन भने दुखी हुन्छ, चाहे पैसा भयो होस् या नहोस्, बिहे होस् या नहोस्, गर्लफ्रेन्ड बोयफ्रेन्ड होस् या नहोस्, त्यसमा केही पनि मतलब छैन। All you need is you want to be happy. If you want to be happy, you need negative ion, not the money. Can you imagine it? अब मेरो कुरा कतिले बुझेन भने यो हावा कुरा गर्छ भन्छ, यो हावाकै कुरा हो। तपाईँले सत्य भन्नुभयो, यो हावाकै कुरा हो। यसको मतलब यो होइन कि खान पाएन भने पनि हावा ठिक छ, भोक पेट चाहिँ भोको छ खुसी हुन्छ, हुँदैन, त्यो भनेको होइन। घाँस बास कपास सहवास भनेको तपाईँको जन्मसिद्ध अधिकार हो, यसको कुनै विकल्प छैन। के अरे यो चारवटाको विकल्प छैन, राइट? यो भएन भने दुखी हुन्छ, यसमा पक्कै छ। हावा ठिक हुँदैमा घाँस पाएन भने ठिक हुँदैन, बास पाएन भने ठिक हुँदैन, र उमेरमा सहवास पाएन भने ठिक हुँदैन। त्यसकारण घाँस बास कपास र सहवास भनेको यसलाई बेसिक निड्स भनिन्छ। यो सबै पाएर पनि खुसी हुँदैन, नपाएर दुखी हुन्छ, यो पक्का हो। के रे पाएर खुसी हुँदैन, नपाएर दुखी हुन्छ। पाउँदा खुसी भए जस्तो लाग्छ, नपाउँदा त्यो पाएपछि खुसी होला भन्ने झनै भ्रम जाग्छ हो। त्यसकारण चाहिँ गाईको पछाडि साँडे लागे जस्तो केटा लागिरहेको हुन्छ, किनकि उसलाई के भ्रम छ भन्दा यो चिज पायो भने म धन्य हुन्छु, तु चिज बढी है मस्त मस्त। अनि लाग्यो लाग्यो यार। ओ नपाएसम्म तु चिज बढी है मस्त मस्त। पाइसकेकाहरूले के भन्छन्? तु चिज बढी है कष्ट कष्ट। नपत्या बे गरेकाहरूलाई सोध्नुहोस्, राइट? त्यसैले यो कुरालाई प्रपरली बुझ्नुहोस्। खुसी बनाउनलाई तपाईँलाई चाहिन्छ के चाहिन्छ रे? नेगेटिभ आयोन। यति त मैले भने, दोहोऱ्याउनु भयो तपाईँले। त्यो नेगेटिभ आयोनले ब्रेनमा के असर गर्छ? पस्छ यो नाकबाट, ब्रेनमा जानासाथ उसले एउटा केमिकललाई रिलिज गर्छ, त्यसलाई सेरोटोनिन भन्छ। के भनिन्छ? अब यो कुरा याद राख्नु है, नोट गर्नुहोस्। डिप्रेसन भएका सबै भाइहरूलाई, सबै बहिनीहरूलाई, या दिदीलाई, काकालाई, काकीलाई, बाजेलाई, बाजेलाई, जसलाई पनि होस्, डिप्रेसन हुनु भनेको त्यही सेरोटोनिन केमिकल नपुग्नु। डिप्रेसन माने हाम्रो शरीरमा एक्टिभेट हुनुपर्ने, ब्लडमा आउनुपर्ने सेरोटोनिन भन्नु न, सेरोटोनिन भन्ने केमिकल हाम्रो शरीरमा एक्टिभेट भएन भने ब्लडमा आउँदैन। त्यो ब्लडमा आएन भने त्यसले डिप्रेसनको फिलिङ ल्याउँछ। Okay, why you are depressed? होइन यसले गरेर होइन, यसो भएर होइन, यो त बहाना हो, यो बोक्रे कारण हो, गुदी कारण होइन, बोक्रे हो, बाहिरको कारण। भित्रको कारण सेरोटोनिन एक्टिभेट भएन। किन भएन? सेरोटोनिन एक्टिभ भएन, त्यो नहुना साथ अनि मलाई डिप्रेसन फिलिङ हुन्छ, अप्ठ्यारो फिलिङ हुन्छ, पीडा फिलिङ हुन्छ, दर्द फिलिङ हुन्छ। लाइफ is chemistry यार। एउटा केटा मस्की मस्की, एउटा केटा मस्की मस्की जिस्की जिस्की केटीको पछि लागिरहेछ, एउटा केटी मस्की मस्की क्याटवाक गर्दै हिँड्दैछ। किन हेरेको यो? केमिकल रियाक्सन, अक्सिटोसिन एक्टिभेट भइरहेछ त्यहाँ। That's a chemical. तपाईँ लभ भन्नुहुन्छ नि, it doesn't exist. Love भन्ने चिजै हुँदैन, केमिकल हो। तपाईँको खोपडीमा यदि अक्सिटोसिन एक्टिभेट भएन भने nobody feels love, whether you are mother or father or sister or whatever. तपाईँले जिन्दगी जसरी बुझ्नुभयो केमिकलले त्यस्तो होइन जिन्दगी। तपाईँले जिन्दगी सोसियल्ली बुझिरहनु भएको छ, कुरो अर्कै छ के ठुल्दाई, कुरो अर्कै छ क्या। तपाईँले बुझिरहनु भयो सोसियल प्याटर्नमा जिन्दगी, यिनी बाउ, यिनी आमा, यिनी मेरा नेता, यिनले डोमिनेट गरे, यिनले चाहिँ मुवाई गरे, यिनले चाहिँ हिँ गरे, खाइ गरे, हो गरे, त्यस कारण म दुःख सुख। No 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 no, यो जम्मै कुरा बाहिरको बोक्रे कुरा हो। के कुरा? बोक्रे कुरा। किन यसमा हाँस्ने केही भने मैले? तै पनि हाँस्नुहुन्छ, ठिकै छ। हेर्नुहोस् है, त्यस कारण तपाईँलाई दुःख हुनु, सुख हुनु, पीडा हुनु, दर्द हुनु, यो बोक्रे कुराबाट जस्तो देख्नुहुन्छ, यो बोक्रे कुरा हो। मूल कुरा केमिकल रियाक्सन हो। शङ्का छ कसैलाई यसमा? छ? छैन। के हो नि त यो केमिकल यार भन्ने कतिलाई होला? नेटमा खोज्नुहोस्, अचेल न खोज्ने त नेटैमा हो, युट्युबमा गएर खोज्नुहोस् या गुगल गर्नुहोस् अक्सिटोसिन भनेर। अक्सिटोसिन कम भयो भने आमाको स्तनमा दुध आउँदैन, मनमा प्रेम आउँदैन। Can you imagine? Oxytocin कमी भयो भने आमाको स्तनमा दुध आउँदैन, मनमा प्रेम आउँदैन। अब बाउको त स्तन हुँदैन तर प्रेम हुन्छ, हो, त्यो अक्सिटोसिनकै कारणले गर्दा। सो एभ्रिथिङ केमिकल। तपाईँ रिसाउनुहुन्छ, ए साला मार्नु कि अहिले, यहीँ मारौँ कि घरमा आएर मारौँ, अब केमिकल सुरु भयो। यो पनि केमिकल, एड्रेनालिन, नरएपिनेफ्रिन, नरएपिनेफ्रिन, है, कार्टिसोल, के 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 केमिकल एक्टिभेट हुन्छ, रिस उठ्यो। मान्छे भनेको के हो? केही होइन, यो केमिकलको तार मात्र। We are chemistry. त्यस कारण अचेल चाहिँ तेरो र मेरो केमिस्ट्री मिल्छ भन्छ नि, भन्छ भन्दैन अचेल? बल्ल लागेन घैँटोमा घाम, हिन्दीमा आ गया न लाइन पे भन्छ नि। पहिलाका मान्छेले के भन्थे? ग्रह मिल्दैन भन्थे, होइन? ग्रहसँग कुनै लेनदेन नै छैन। ग्रहको चक्करमा को को परेको छ भन्ने उसको हातमा औँठी गर्ने हुन्छ। याद राख्नुहोस्, यदि तपाईँ ग्रहको चक्करमा पर्नुहुन्छ भने तपाईँ सिद्धिनु भयो भनेर बुझ्नुहोस्। ग्रहले केही गर्ने नै होइन, केमिकलले गर्ने हो। ग्रहले गर्यो भने तपाईँ गरिब, ज्योतिषीहरू धनी हुन्छ। यो कुरा याद राख्नुहोस्, 100% sure. It has no role in your life at all. यो कुरा बुझिराख्नुहोस्, it has no role at all. जति पनि जे हुन्छ तपाईँको केमिकलको कारणले हुन्छ। तपाईँ चाहिँ माथि हेर्नुहुन्छ, माथि होइन, सबै कारण यहाँभित्र छ। के अरे सबै तपाईँको दुःख सुखको कारण यहाँ होइन, यहाँ। किनकि त्यो ग्रहको कुरा स्युडो साइन्स हो। नेटमा सर्च गर्नुहोस्, विकिपेडियामा स्युडो साइन्स एन्ड एस्ट्रोलोजी भनेर टाइप गर्नुहोस्, थाहा हुन्छ। यो स्युडो साइन्स, राइट? केमिस्ट्री भनेर टाइप गर्नुहोस्, प्योर साइन्स भनेर आउँछ। याद राख्नु, त्यही विकिपेडियामा है एस्ट्रोलोजी भनेर टाइप गर्नुहोस्, स्युडो साइन्स। त्यो भनेको साइन्सले जस्तै जस्तै काम गर्छ, तर यो साइन्स होइन। याद राख्नुहोस्, यो सारा भ्रमबाट बाहिर आउनै छ, युगलाई भ्रमबाट जाग्नु छ, नत्र भने मनमा दुःख, हातमा औँठी।
हो हो होइन? अनि आफ्नो भविष्य थाहा नभएका सडकका मान्छेहरूले तपाईँको भविष्य बताएर बस्छ, हो होइन? हो। त्यसैले तपाईँलाई फरक पारेको माथि ग्रहले होइन, भित्रको केमिकलले। Chemistry, biochemistry is pure science, astrology is fake science. त्यसलाई के भनिन्छ? Pseudo science. विकिपेडियामा सर्च गर्नुहोस्। ओके, सबै कुरा केमिस्ट्री हो। अनि यो केमिस्ट्री, मैले अहिलेको केमिकलको कुरा गर्दा तपाईँ खुसी हुनलाई, आनन्दित हुनलाई के चाहिन्छ? तपाईँलाई सेरोटोनिन चाहिन्छ। अरू अरू पनि केमिकल छन्, अहिले कुरा सेरोटोनिनको आइदिन्छ। त्यो सेरोटोनिन एक्टिभेट हुनु पर्यो। सेरोटोनिन एक्टिभेट हुनको लागि पोजिटिभ थिङ्किङ चाहियो कि चाहिँ तपाईँको विचार चाहिँ पोजिटिभ हुनु पर्यो। यो पनि हो। जब विचार पोजिटिभ हुन्छ सेरोटोनिन एक्टिभेट हुन्छ, विचार नेगेटिभ हुन्छ अनि चाहिँ कार्टिसोल स्ट्रेस हर्मोन एक्टिभ हुन्छ। त्यसैले विचारले तपाईँलाई दुखी, विचारले तपाईँलाई सुखी, विचारले तपाईँलाई चाहिँ पीडित, विचारले तपाईँलाई चाहिँ हिरो बनाइदिन्छ या चाहिँ भिलेन बनाइदिन्छ। That's the विचार। तर यहाँ मैले विचारको कुरा गरेको होइन। यो विषयमा हामीले उप्काएको के त? नेचर। नेचरमा हावामा हुने चाहिँ एउटा तत्त्व जसलाई चाहिँ नेगेटिभ आयोन भन्यौँ। त्यो नेगेटिभ आयोन भएको ठाउँमा तपाईँ बस्नुभयो भने तपाईँलाई कुनै गुरुको उपदेश सुन्नु पर्दैन, कुनै प्रेसी चाहिँदैन तपाईँलाई, कुनै रक्सीको बोतल चाहिँदैन तपाईँलाई, कुनै सिनेमा चाहिँदैन, कुनै क्याटवाक चाहिँदैन, केही पनि चाहिँदैन। You are just happy. किन? किन भन्दा त्यो नेगेटिभ आयोन चार्ज भएको हावामा सुन्न साथ नै के के एक्टिभेट हुन्छ? सेरोटोनिन। सेरोटोनिन एक्टिभेट हुन साथ your mood is change and you are happy. त्यसकारण अचेल चाहिँ के भन्नु थालिएको छ भने यदि तपाईँलाई कुनै चाहिँ डिप्रेसन छ, फ्रस्ट्रेसन छ, रोग छ भने डक्टर कहाँ नजानुहोस्, ट्राभलमा जानुहोस्। याद राख्नुहोस् यो कुरा। यदि तपाईँलाई डिप्रेसन छ, फ्रस्ट्रेसन छ भने don't go to doctor. सिधै डक्टर कहाँ जाने होइन, त्यो लास्ट टाइममा जाने चिज हो। डक्टर काम लाग्दैन भनेको होइन, लाग्छ, त्यो लास्ट आवरमा काम लाग्ने चिज हो। फर्स्ट आवरमा go to travel, go to nature. हिमाल चढ्नुहोस्। विदेशीहरू चाहिँ लाखौँ खर्च गरेर हाम्रो हिमाल चढ्न आउँछन्, त्यतिकै आएको हो त्यो, because of the therapy. त्यहाँ आएर उनीहरू चाहिँ जिन्दगीको अर्थ बुझेर जान्छन्। त्यहाँ हिमालले केही गर्दैन, केही नगरेको त्यो हिमाल हेरेर बुझे बुझे, मेरो टिचरले, मेरो गुरुले यति बोलेर मैले केही बुझेको थिएन, हिमाल तिमीलाई हेर्न साथ त जिन्दगीमा भयो कमाल भनेर ऊ कुसुमे रुमाल हल्लाउँदै घर फर्काउँछ। हेर्नुहोस् है, that is nature therapy. Okay, because of negative ion. याद राख्नुहोस्। त्यस कारण डिप्रेसन छ, फ्रस्ट्रेसन छ, पीडा छ, दर्द छ समस्यामा भने तपाईँको औषधि के हो? ट्राभलिङ। ओके, अब यो पनि सुन्नुहोस्, जापानिज साइन्टिस्टहरूले भर्खर गरेको रिसर्च अनुसार यो घरमा, बजारमा, सहरमा बस्ने मान्छेहरू किन पीडित हुन्छन्? धनको बावजुद, शिक्षाको बावजुद, सबै चिज छ उसँग, हो होइन? तर सुख छैन, शान्ति छैन। किन भन्नाले त्यहाँ नेगेटिभ आयोन हुँदैन क्या, के हुँदैन रे? जम्मा जम्मी 100को सेरोफेरोमा नेगेटिभ आयोन हुन्छ, हाम्रो बजारमा पोजिटिभ आयोन बढी हुन्छ, त्यसले तपाईँलाई डिस्टर्ब गर्छ। अनि गाउँमा जानुहोस्, नेचरमा जानुहोस्, सबभन्दा राम्रो पहाडमा, जङ्गलमा, झरनामा, खोलाको किनारमा जानुहोस्, you feel relaxed. यो फिलिङ भएको छ कि छैन तपाईँहरूलाई? कहिले नेचरमा, खोलाको किनारमा केही नगरिकन खोलालाई हेरेर बस्नुहोस्। Don't think, just listen to it. Look at the birds, just watch it. जङ्गलमा बस्नुहोस्, you really feel different. यस्तो अनुभव छ छैन? छ। जिन्दगीले त अनुभव दिएको हो नि, तर हामी मूर्ख यति, हामीलाई दुःख किन भएको? एउटा यो ल्याउने र ऊ ल्याउने थाहा छैन, एउटा स्वास्नी न एउटी स्वास्नी नल्याउने थाहा छैन भनेर बसिरहेको छ। होइन होइन, त्यसले सुख ल्याउने होइन क्या, सुख प्रकृतिले ल्याउँछ। हे भ्रमीहरू, त्यसकारण नेगेटिभ आयोनको चार्ज प्रकृतिमा सबभन्दा बढी हुन्छ। खोलाको किनारमा हाइएस्ट, जहाँ तुफान चल्छ त्यहाँ हाइएस्ट, हावा जहाँ बढी चल्छ त्यहाँ हाइएस्ट। किन इमेजिन? किनकि त्यो हावै हो। ओके, अनि त्यसले चारैतिरको वातावरणलाई शुद्ध पार्छ, जिन्दगीलाई शुद्ध पार्छ, मनलाई शुद्ध पार्छ। Okay, that is ecotherapy. के थेरापी? Ecotherapy. Clear concept? अब यसलाई टुङ्गो लगाउँ। बजारमा बस्नु 100 नेगेटिभ आयनको चार्ज, जङ्गल, पहाड, हिमाल या चाहिँ खोलाको किनार या झरना 1000 भन्दा बढी, 10 गुणा बढी। त्यसले सेरोटोनिन रिलिज गरिहाल्यो, शान्त भयो। त्यसकारण connect yourself with the nature and you will be healed forever. Connect yourself with the nature, दुःख गयो। के घाँस बास कपास सहवास यो चाहिँ खोज्नुहोस्, तर त्यसपछि प्रकृति जोड्नुहोस्। के रे? खोज्नुहोस् अनि प्रकृति जोड्नुहोस्, जिन्दगीको कमाल हेर्नुहोस्। जय होस्।